एकछिन बस्नु है, एकछिन चिया पाक्दैछ है।
धेरै धेरै धन्यवाद कार्यक्रम सञ्चालकज्यू, आदरणीय यस सभाका प्रमुख अतिथिज्यू, त्यस्तै गरी विशिष्ट अतिथिज्यूहरू, त्यस्तै गरी विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका आदरणीय अग्रज अतिथिज्यूहरू, दर्शक महानुभावहरू, त्यस्तै गरी साहित्यिक मनमुटुहरू सम्पूर्णमा मेरो तर्फदेखि साहित्यिक अनि साङ्गीतिक न्यानो अभिवादन टक्राउन चाहन्छु, स्वीकार्नुहोला। विशेषतः साहित्यिक चौतारी नेपाल शाखा साउदी अरबले आयोजना गरेको बगर कृति विमोचन, रचना वाचन, त्यस्तै गरी स्रष्टा सम्मान कार्यक्रममा पाल्नुभएका जति पनि अग्रजहरू, जति पनि स्रष्टाहरू, पाहुनाहरूलाई म हृदयदेखि नै सम्मान व्यक्त गर्न चाहन्छु। परदेशको ठाउँमा आफ्नो अमूल्य समयलाई व्यवस्था गर्दै अमूल्य समय साहित्यिक चौतारीको निमन्त्रणालाई सहर्ष स्वीकारेर यहाँसम्म पाल्नुभएका सम्पूर्ण अग्रज पाहुनाहरूलाई म विशेष विशेष धन्यवाद दिन चाहन्छु। आज हाम्रो कार्यक्रम भव्य र सभ्य रूपमा बगर कृति विमोचन भएको छ र आजदेखि हाम्रो यो बगर कृति सबैमा पुगोस्। यो बगरमा के छ, कस्तो छ भन्ने कुरा पुस्तक समीक्षकले बताइसक्नु भएको छ। त्यही अनुसार यहाँहरूले यो बगर के छ, कस्तो छ, बगरमा के रहेछ, के हुन्छ भन्ने कुरा यहाँहरूले त्यो सबै नाली बेली बुझ्नको लागि बगर अध्ययन गर्नै पर्ने हुन्छ। त्यसैले सबै जति पनि यहाँ उपस्थित हुनुभएको छ सबैजनाले यो बगर कृति लिएर अध्ययन गरेर हामीलाई साथ दिनुहोला। त्यस्तै गरी अगाडि आगामी कृतिहरू निकाल्नको लागि एउटा प्रेरणा मिलोस् यहाँहरूबाट, सोही कामना गर्दछु। कृपया एकैछिन सबैले हल्ला नगरिकन सुनेर साथ दिनुहोला। अब हाम्रो कार्यक्रम अन्तिममा छौँ, कार्यक्रमको समापन हुँदैछ। आज विशेष गरी साउदी शाखा साहित्यिक चौतारी नेपाल शाखा साउदी अरबको एक वर्षे कार्यकाल पुरा भइसकेको छ र एक वर्षे कार्यकालमा हामीले धेरै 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 एउटा रचनात्मक कार्यहरू गरिसकेका छौँ। एउटा साउदीको रियादमा मात्र नभएर साउदीभन्दा बाहिर एउटा अल्कासिममा समेत हामी भव्य र सभ्य रूपमा कार्यक्रम गर्न सफल भएका थियौँ। यो एउटा मेरो कार्यकाल, म अध्यक्ष थिएँ, म एक्लैले सम्भव थिएन। मेरा जति पनि सहयात्री सहकर्मीहरू हुनुहुन्थ्यो उहाँहरूको उत्तिकै साथ सहयोग र उहाँहरूको एउटा हौसलाले गर्दा एक वर्षमा हामीले थुप्रै औपचारिक कार्यक्रम गर्न सफल भयौँ। जुन हाम्रो यो कार्यलाई हाम्रो साहित्यिक चौतारी नेपाल केन्द्रले मूल्याङ्कन गर्दा अत्यन्तै खुसीको कुरा, साहित्यिक चौतारी नेपालका जति केन्द्रीय समितिदेखि केन्द्रीय समितिले मूल्याङ्कन गरे अनुरूप साहित्यिक चौतारी नेपालका जति पनि शाखाहरू छन् ती शाखाहरूमध्येको उत्कृष्ट शाखामा साउदी शाखा परेको छ केन्द्रको मूल्याङ्कन अनुसार। त्यसको लागि हामी आफैमा धन्य छौँ। हाम्रो साथ, हाम्रो सक्रियता, हाम्रो लगनशीलताले हाम्रो यो नाम राख्न सफल भयौँ। आशा छ आजदेखि नयाँ कार्य समिति बनेको छ। नयाँ कार्य समितिले पनि अबको कार्यकालमा यस्तै गरी नाम कमाउनेछ, यस्तै गरी आफ्नो पहिचान राख्नेछ, यस्तै गरी साउदी अरबमा जति पनि छरपष्ट रहेका साहित्यकारहरू हुनुहुन्छ उहाँहरूलाई एउटा समावेश गरेर अहिले जसरी एउटा केन्द्रको मूल्याङ्कनमा हामी उत्कृष्ट शाखामा परेका छौँ, यो आगामी कार्यकाल पनि उत्कृष्ट शाखामा परोस्। यो नव कार्य समितिलाई म हृदयदेखि नै सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। यो कार्यक्रम गर्दै गर्दा हामी एक्लै कहिले पनि सफल हुन सक्दैनौँ। हामीलाई पक्कै पनि सबैको साथ सहयोगले गर्दा नै हामी कार्यक्रम सफल पार्यौँ भव्य र सभ्य रूपमा। म यति बेला सर्वप्रथम त सहयोगी मनहरू, सहयोगी सङ्घ संस्थाहरूलाई जसले तन मन धनले सहयोग गर्नुभयो, ती सहयोगी मनहरूलाई म हृदयदेखि नै सम्मान व्यक्त गर्न चाहन्छु। यहाँहरूको साथले गर्दाखेरि हामीले कार्यक्रम भव्य र सभ्य रूपमा सफल हुन पार्न सफल भयौँ। यति बेला म सम्झिन चाहन्छु साहित्यिक चौधरी नेपाल केन्द्रीय समितिका अध्यक्ष सन्दीप सङ्ग्रौला, त्यस्तै गरी केन्द्रीय समिति संरक्षक सावित्रा लुइटेल घिमिरेज्यूलाई म हृदयदेखि नै सम्मान व्यक्त गर्न चाहन्छु। किनभने उहाँहरूको एउटा हौसला, उहाँहरूको एउटा अराई सिकाइले गर्दा एउटा साउदी अरबमा मैले अध्यक्षता गरिरहँदा मेरो टिमलाई यसरी जागरुक बनाएर एउटा केन्द्रमै एउटा पहिलो शाखाको रूपमा नाम चिनाउन सफल भएँ। उहाँहरूप्रति म हृदयदेखि नै सम्मान व्यक्त गर्न चाहन्छु। त्यस्तै गरी केन्द्रीय समितिका जति पनि पदाधिकारीहरू हुन्छ सबैलाई, सम्पूर्णलाई म सम्मान व्यक्त गर्न चाहन्छु। सम्पूर्णले साउदी शाखाको कार्यक्रम भव्य र सभ्य रूपमा सफल होस् भनेर कामना गरिरहनु भएको थियो। सोही अनुरूप आज हामीले यो कार्यक्रम भव्य र सभ्य रूपमा सफल पारेका छौँ। त्यस्तै गरी साउदी अरबमा धेरै साहित्यकारहरू हुनुहुन्छ। आज पनि नयाँ नयाँ मुहारहरू देखिनुभयो, नयाँ नयाँ मुहारहरू देखिएका छन्। यस्ता छरपष्ट रहेका साहित्यकारहरूलाई आगामी कार्यकालको आगामी शाखाले सबैलाई समेट्दै अगाडि बढोस् र साहित्य र सङ्गीत एक पाटा हुन्। जहाँ साहित्य हुन्छ त्यहाँ सङ्गीत हुनु जरुरी छ। त्यसैले हामी जति पनि साहित्यिक शब्दहरूलाई एउटा सङ्गीतमा ढाल्दाखेरि कतिको मिठास आउँछ, सोही अनुरूप हामीले साहित्य र सङ्गीतलाई एउटै रूपमा हेरेको छु मैले। सबै साहित्यिक मनमुटुहरू जति पनि हाम्रै यही साउदी शाखाकै मित्रहरूले साहित्य र सङ्गीतलाई सँगसँगै अगाल्दै आउनुभएको छ। साउदी शाखाले साहित्य मात्र होइन, सङ्गीतलाई पनि अगाडि बढ्दै सङ्गीत प्रेमी एउटा मोडलको रूपमा पनि कलाकारहरू स्थापित गर्यो। जस्तै कि बाघ राई, उहाँ कोषाध्यक्ष हुनुहुन्थ्यो साउदी शाखाको, र उहाँ एउटा मोडलको रूपमा पनि चिरपरिचित गरायौँ हामीले। त्यस्तै गरी बीके शर्मा पनि हुनुहुन्छ, उहाँ पनि एउटा मोडलको रूपमा स्थापित हुनुभयो। त्यस्तै गरी हामीले आगामी दिनमा पनि एउटा साहित्यलाई एउटा सङ्गीत पनि हो भनेर अगाडि बढाउँ, पक्कै पनि हामी एक दिन न एक दिन सफल भइनेछ भन्ने सबैमा जानकारी गराउन चाहन्छु। र हामीले एउटा सफलताको लागि रुममा यत्तिकै बसेर हुँदैन, हामीहरू अलिकति फिल्डमा निस्क्यौँ। ठिक छ, हामी फिल्डमा निस्किन टाइम हुँदैन, हामीले सोचको परिवर्तन गरौँ, हामीले दिमागले अलिकति मोडिफाई गरेर लागौँ। हामीले के गरौँ, बाहिर हिँड्न भ्याइँदैन, तर रुममा बसी बसी हामीले एउटा काम गर्न सकिन्छ। दिनमा एउटा हामीले रचनात्मक कार्यक्रम गरौँ, एउटा दिनमा एउटा नयाँ कुराको सोच विचार गरौँ, दिनमा एउटा योजना बनाऊ, दिनमा एउटा कोही व्यक्तित्वसँग सरसल्लाह ल्याउँ, परामर्श ल्याउँ, अनि मात्र हामी सफल हुन सकिन्छ, अनि मात्र हामी एउटा सफलताको शिखरमा पुग्न सकिन्छ। सम्पूर्ण साहित्यिक मनहरूमा यही आग्रह गर्दै, यही एउटा कुरालाई फलो गर्दै अगाडि बढ्नु हुन हार्दिक अनुरोध गर्दै म अहिलेको यो कार्य समितिको अध्यक्ष बालकृष्ण पौडेल हुँदै गर्दा हाम्रो यो साउदी शाखाको कार्यालय एउटा मूल्याङ्कन गर्दै मलाई एउटा केन्द्रले अवसर दिएर केन्द्रको सङ्गठन सचिवमा तानिसकेको छ र म अहिले साउदी शाखाको अध्यक्ष गर्दै गर्दा म केन्द्रको सङ्गठन सचिवमा म पुगिसकेको थिएँ। त्यसैले गर्दा पनि एउटा नयाँलाई एउटा अवसर दिउँ। म त अब केन्द्रमा पुगिसकेँ, मैले केन्द्रको सङ्गठन सचिवमा रहेर अब काम गर्दैछु, तर अब साउदी अरबमा रहेर पनि साउदीका अन्य स्रष्टाहरू पनि अगाडि बढ्नु पर्यो, अगाडि एउटा अवसर पाएर धेरै प्रगति गर्नु पर्यो, नाम कमाउनु पर्यो भन्ने उद्देश्यले एउटा नयाँलाई अवसर दिँदै आज जुन नयाँ कार्य समिति बनेको छ उहाँहरूलाई म पुनः पनि सफलताको लाखौँ लाख शुभकामना व्यक्त गर्दै पुनः पनि यहाँ उपस्थित एउटा व्यस्तताको समयलाई पनि थाती राख्दै यहाँ उपस्थित हुनुभएका जति पनि स्रष्टाहरू, जति पनि पाहुनाहरू सम्पूर्णमा म पुनः पनि हृदयदेखि नै धन्यवाद व्यक्त गर्दै हो, एउटा हामी कुनै पनि कुरामा टोटल्ली पर्फेक्ट छैनौँ, कहीँ न कहीँ कार्यक्रम गर्दै गर्दा कमी कमजोरी भएको होला। ती कमी कमजोरीहरूलाई आगामी वर्षमा एउटा सुध्रिने अवसर प्रदान गर्नुहुनेछ, त्यो एउटा अवसर प्रदान दिनुहुनेछ भन्दै आजको यो कार्यक्रम साहित्यिक चौतारी नेपाल शाखा साउदी अरबको बगर कृति विमोचन कार्यक्रम, रचना वाचन कार्यक्रम, स्रष्टा सम्मान, त्यस्तै गरी महाधिवेशन, नयाँ कार्य समितिको चयन सम्पूर्ण कार्यहरू पुरा भएको घोषणा गर्दै आजको यो कार्यक्रम औपचारिक रूपमा यहीँ समापन भएको घोषणा गर्दछु। हस्त धन्यवाद। जय साहित्य।
बजार हान्ने कोही छैन, हान्नु है।
हान्नुहोस् हान्नुहोस्, एउटा हान्नुहोस्।
धन्यवाद सम्पूर्ण उपस्थित।